Hi everyone, welcome back to हजुरहरू सबैजनालाई मेरो आजको मिनी भ्लगमा। यो चाहिँ मेरो पोहोर सालको सबै तरकारीहरू लगाएको गार्डन हो। अब यो वर्षको लागि पनि सुरु गरौँ है त। अब मैले चाहिँ यहाँ पहिल्यै सुरु माटो ल्याएर राखिसकेको थिएँ अनि मल पनि ल्याएर राखिसकेको थिएँ। यो मल र माटोलाई चाहिँ मैले दुइटा मिक्स गरेँ। अनि त्यो जुन पटहरू देख्नु भएको छ त्यो चाहिँ मैले फुलहरू ल्याएर अर्को डब्बामा हालेपछिको खाली भएको डब्बाहरू हो। अनि मेरो प्लान्ट पनि थियो रुममा, त्यसको चाहिँ माथि माथि टुप्पो सुक्या जस्तो भएको थियो, त्यही भएर त्यसलाई पनि बाहिर ल्याएर काटिहालेँ। अनि मनी प्लान्टलाई पनि मलहरू चेन्ज गरेर नयाँ माटो राखिदिएँ। अनि मैले यो पटमा चाहिँ माटो भरिसकेर त्यहाँ चाहिँ मैले तरकारीहरू बिउहरू रोपेछु। मैले चाहिँ घिरौलाको अनि फर्सीको अनि त्यस पछाडि बकुलाको बिउहरू चाहिँ त्यसमा रोपेको छु। अब हाम्रो चाहिँ बाहिर वेदर चिसो हुने भएर खासै बाहिर हुँदैन, त्यही भएर मैले चाहिँ यो भित्र यो सबै भरिसकेपछि चाहिँ मैले यसलाई भित्र ल्याएर राख्छु। अनि यसको जब बिरुवा निस्किन्छ, जब हुन्छ, अनि त्यसपछि चाहिँ मैले बाहिर ल्याएर सार्छु। अनि यहाँ मैले खन्न थालेको, यो माटो यति साह्रो रहेछ मैले खन्न नसकेर। अनि एकजना दाइले कोदालो दिनुभएको थियो, त्यो कोदालोको तलको टाउको मात्रै थियो कि, अनि त्यसमा बिँड थिएन। अनि जसोतसो कताबाट अड्डाइ उड्डाइ टाली टुली गरेर अलिकति खन्ने बनाएँ। अनि अलिकति थोरै स्पेस खनेँ। अनि त्यो खनिसकेपछि चाहिँ त्यसमा मैले अलिअलि मल पनि राखेँ, मिक्स माटो र मल मिक्स गरेँ। अनि यो मजाले त्यो सानो कोदालोले चाहिँ सबैतिर मिक्स गर्नको लागि खनेर मिसाइदिएँ। माटो यहाँको हाम्रो नेपालको जस्तो हुँदैन नि त, कति साह्रो कस्तो खर्रो, त्यो बिचरा त्यो बिरुवा पनि कसरी उम्रोस् जस्तो लाउँछ त्यो देख्दाखेरि त। अनि यो चाहिँ रायोको साग सुदीपले नेपाली स्टोरबाट ल्याउनु भएको थियो, प्लम स्टेटबाट। अनि यो चाहिँ मैले हातले च्यात्न खोजेको, कति साह्रो रहेछ, च्यात्नै सकिनँ। मैले सिजरहरू पनि ल्याएर त राखेको थिएँ, अनि तलबाट सिजर लिएर आएँ। अनि सिजरले सट्टा काटेँ। हाम्रो नेपालमा त कति राम्रो हुन्थ्यो होइन, अब यहाँ चाहिँ खासै अब यो किनेर ल्याएको रायो चाहिँ मैले अहिलेसम्म रोपेको छैन। पोहोर पनि मलाई एकजना दिदीले दिनुभएको थियो, सो दिदीकोबाट ल्याएर रोपेको थिएँ। अब योपालि चाहिँ स्टोरबाट ल्याएर छरेछु। यहाँ मैले छर्न थालेँ। अब कस्तो हुन्छ यो, उम्रिन्छ उम्रिँदैन अब थाहा छैन है। मैले चाहिँ एउटा प्याकेट, यसमा चाहिँ मैले दुईवटा सेक्सन छुट्याएको छु। आधी सेक्सनमा चाहिँ मैले रायो छर्दैछु अनि आधी सेक्सनमा चाहिँ मैले धनियाँ छरिदिन्छु।
यो चाहिँ मैले पोहोर आफैले फलाएर फुटेर राखेको हो है।
यो धनियाँ चाहिँ दुई फप्लेटा बनाउनु पर्ने भनेर भनेको थियो, मैले त एक लट छरिसकेपछि पो याद भएछ।
अब उम्रिन्छ कि उम्रिँदैन चाहिँ।
अनि अर्को लट छर्दाखेरि चाहिँ मैले सकेसम्म दुई फप्लेटा बनाएर छरेको थिएँ। अब बिचरा माटो देख्दै उम्रिन्छ कि उम्रिँदैन जस्तो लाग्छ, कति दह्रो छ माटो, मलिलो नै छैन।
मैले चाहिँ धनियाँ सबै छरिदिन्छु।
अब मैले चाहिँ यो दुईवटा सेक्सनमा छरेर भ्याइदिएँ, उतापट्टि रायो यतापट्टि धनियाँ।
अब यहाँ चाहिँ धनियाँ, यहाँ चाहिँ रायो।
अनि यहाँ मेरो पटहरू पनि पुरै रेडी भइसकेको छ। ल अब यो उम्रेपछि कस्तो हुन्छ मैले हजुरहरूलाई अर्को भिडियोमा देखाउँछु। आजको लागि यति नै। Thank you for watching. Bye.